अब बोरामा पानी आएको।
पाल पार्नुपर्छ भन्नु
बोरामा कहाँ पानी रहन्छ र?
78 वर्षको उमेरमा आएर नेपाल क्युपेकको जन्मदिन, आज 25औँ जन्मदिनको दिन बिरुवा रोपेर चाहिँ उ गर्न पाएकोमा धेरै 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 खुसी लागिरहेछ। नेपाल क्युपेक फस्टाएर जाओस्।
ल भाइले गरेको ल मैले।
25 वर्षको स्थापना दिवसको उपलक्ष्यमा निमगाड रोप्यौँ है हामीले ल।
ज्येष्ठ नागरिक मेरो दाईबाट चाहिँ एभोगाड र मेरो श्रीमानबाट एभोगाड रोपेर 25औँ स्थापना दिवस मनाउँदै गरेको अवस्था र यस दिवसको अवसरमा सम्पूर्ण मेरा मजदुर साथीहरूलाई, निर्माण मजदुर साथीहरूलाई हार्दिक न्यानो अभिवादन सहित शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिडबाट बचाउँ, आफू सुरक्षित बनेर कार्यस्थलमा गइरहने अवस्थामा पनि सुरक्षित बनौँ, मास्क लगाउँ, साबुन पानीले हात धोउँ। अहिलेको जुन सरकारले बनाएको नीतिलाई, नियमलाई फलो गरेर आफू पनि सुरक्षित बनौँ, अरूलाई पनि सुरक्षित गरौँ। हस् त, धन्यवाद। क्युपेक नेपालको स्थापना 25औँ स्थापना दिवसमा सम्पूर्णलाई फेरि पनि हार्दिक शुभकामना दिँदै मेरो दाइले एभोगाड र श्रीमानले एभोगाड रोपिरहेको बेला यो भिडियो गराइरहेको छु। हस् त, धन्यवाद। यो चाहिँ हाम्रो बिरुवा रोपौँ अनि अक्सिजन बढाउँ, कोरोना भगाउँ, यो हाम्रो मूल नाराका साथ हामी मेरो ज्येष्ठ नागरिक दाईबाट र श्रीमानबाट, 78 वर्षको दाईबाट यो बिरुवा रोपी अक्सिजन बढाउने काम गरेका छौँ। यसैको अक्सिजनले यो एभोगाड यो धेरै सबैलाई काम लाग्ने चिज, त्यस कारणले यही बिरुवाबाट अक्सिजन बढेर यो कोरोना भागोस् र हामी सम्पूर्ण मजदुरहरू आफ्ना यथावतमा भोलिदेखि काम गर्न सक्ने अवस्था बनोस् भन्दै सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन सहित शुभकामना भन्न चाहन्छु। हस्त, धन्यवाद।
हँ?
बोरामा पानी आएको।
पाल पार्नुपर्छ भन्नु त।
पर्दैन होला, पर्दैन, नकाट्नु।
बोरामा कहाँ पानी रहन्छ र?
जमेर बस्छ।
यो उभियौँ सबैजना। यहाँ नेपालको झन्डा रहेछ नि बुवा। ए।
ल्याउन, म बोकिहाल्छु नि।